Hey, what's up guys, it's your boy Anuj here and साथीहरू, आजको भिडियोमा म तपाईहरुलाई चाहिँ कक्षा 12 को the heritage of words बुकमा रहेको एबाउट लभको बारेमा चाहिँ हल्का नेपालीमा सर्ट एन्ड स्वीट समरी भन्न गइरहेको छु। सो स्टार्ट गरौँ है त। सो एबाउट लभ भनेको चाहिँ एउटा स्टोरी हो जसलाई चाहिँ रसियन राइटरद्वारा चाहिँ लेखिएको छ र उनको नेम चाहिँ एन्टन चेकभ हो। र साथीहरू, यो एबाउट लभमा चाहिँ के भन्न खोजिरहेको छ भन्दाखेरि चाहिँ के को बारेमा चाहिँ डिस्क्राइब गरिएको छ भन्दाखेरि चाहिँ लभको टाइप्सको बारेमा चाहिँ डिस्क्राइब गरिएको छ। लभ चाहिँ कति प्रकारका हुन्छन् र ती चाहिँ के के हो भनेर चाहिँ यो स्टोरीमा चाहिँ भन्न खोजिरहेको छ। सो हामी चाहिँ यो स्टोरी समरी चाहिँ सुरु गर्नुभन्दा पहिला म तपाईँहरूलाई चाहिँ यो स्टोरीमा भएको क्यारेक्टरहरूसँग चाहिँ इन्ट्रोड्युस गराउन चाहन्छु, किनभने तपाईँहरूले चाहिँ स्टोरीभन्दा पहिला चाहिँ स्टोरीमा भएको क्यारेक्टर्सहरू चाहिँ याद गर्नुभयो भने तपाईँहरूलाई चाहिँ समरी बुझ्न चाहिँ धेरै सजिलो हुन्छ। सो म तपाईँहरूलाई चाहिँ यो स्टोरीमा भएको क्यारेक्टर्सहरूको चाहिँ नेम भन्छु है त। सो फर्स्टमा रहेको छ एलोइन। सो एलोइन भनेको चाहिँ को हो त? एलोइन भनेको चाहिँ यो स्टोरीमा भएको न्यारेटर हो। सो न्यारेटर भनेको चाहिँ के हो भन्दाखेरि जसले चाहिँ कथा भनिरहेको छ। न्यारेटर भनेको चाहिँ कथा भन्ने मान्छे। सो यो कथाको न्यारेटर चाहिँ एलोइन हो। र अर्को क्यारेक्टर चाहिँ को को हो भन्दाखेरि चाहिँ एउटा रहेको छ इभान र अर्को रहेको छ बुर्कान। सो इभान र बुर्कान चाहिँ को हो भन्दाखेरि चाहिँ इभान र बुर्कान चाहिँ एलोइनको घरमा गेस्ट बनेर आएका पाहुना हुन् है त। सो इभान र बुर्कान भनेको चाहिँ दुईजना पाहुना हो जुन चाहिँ एलोइनको घरमा चाहिँ गेस्ट बनेर चाहिँ गएका छन्। र एलोइनले चाहिँ त्यो सबै स्टोरीहरू जुन चाहिँ हामीले अहिले पढ्न गइरहेका छौँ त्यो सबै स्टोरी चाहिँ एलोइनले चाहिँ यही इभान र बुर्कान दुईजना आफ्नो घरमा आएको पाहुनालाई चाहिँ भनेको छ। र अर्को क्यारेक्टर भनेको निकानोर र पेलेगिया हो है त। र निकानोर र पेलेगिया भनेको चाहिँ एलोइनको घरमा चाहिँ काम गर्ने दुईजना नोकर हुन्। र निकानोर र पेलेगिया चाहिँ एकअर्कालाई चाहिँ माया गर्छन्। र अर्को क्यारेक्टर रहेको छ लुगानोभिच र एन्ना एलेक्जेभिना है त। सो लुगानोभिच भनेको चाहिँ एलोइनको साथी हो र एन्ना एलेक्जेभिना भनेको चाहिँ लुगानोभिचको वाइफ हो है त। सो तपाईँहरूले बुझ्नुभयो होला। सो यो स्टोरीमा भएको क्यारेक्टर चाहिँ यति नै हो। I think 6-7 वटा छन्। तपाईँहरूले चाहिँ यति क्यारेक्टर्सहरू चाहिँ याद गर्नुभयो भने तपाईँहरूले चाहिँ समरी बुझ्न चाहिँ सजिलो हुन्छ। सो यसको स्टोरी चाहिँ कसरी सुरु हुन्छ भन्दाखेरि चाहिँ इभान र बुर्कान चाहिँ एलोइनको घरमा चाहिँ पाहुना बनेर गएका हुन्छन् र उनीहरू चाहिँ बाहिर चाहिँ टेबलमा बसेर चाहिँ ब्रेकफास्ट खाइरहेका हुन्छन्। र ब्रेकफास्ट खाइरहेको बेलामा चाहिँ एलोइन भट्टा चाहिँ निकानोर आउँछ। र निकानोर भनेको चाहिँ मैले भनिसकेको छु एलोइनको घरमा काम गर्ने नोकर हो है त। सो निकानोर आउँछ र एलोइनलाई के भन्छ भन्दाखेरि चाहिँ एलोइन घरमा चाहिँ दुईजना पाहुना आउनुभएको छ, सो डिनरको लागि चाहिँ आज के बनाउने हो भनेर चाहिँ निकानोरले चाहिँ एलोइनलाई भन्छ, सोध्छ। र एलोइनले चाहिँ निकानोरलाई चाहिँ त यसो यसो बना भनेर भन्छ र निकानोर त्यहाँबाट जान्छ। र निकानोर त्यहाँबाट गएपछि एलोइनले चाहिँ इभान र बुर्कानलाई चाहिँ निकानोर र पेलागियाको लभ स्टोरीको बारेमा चाहिँ भन्छ। के भन्छ भन्दाखेरि चाहिँ निकानोर र पेलेगिया चाहिँ मेरो घरमा काम गर्ने दुईजना नोकरहरू हुन्, उनीहरू चाहिँ एकअर्कालाई चाहिँ धेरै माया गर्छन्। र के भन्छ भन्दाखेरि अर्को कुरा चाहिँ पेलेगिया चाहिँ निकानोरसँग चाहिँ जिन्दगीभरि बस्न चाहन्छ, उसँग चाहिँ जीवन कटाउन चाहन्छ, तर निकानोरसँग चाहिँ ऊ चाहिँ बिहा गर्न चाहने। सो पेलेगिया चाहिँ निकानोरसँग चाहिँ जीवन कटाउन चाहन्छ, तर निकानोरसँग चाहिँ ऊ चाहिँ बिहा गर्न चाहने, बिहा नगरिकन जीवन कटाउन चाहन्छ। सो यसको रिजन चाहिँ के छ भन्दाखेरि चाहिँ निकानोर चाहिँ अलिकति रिसालु स्वभावको छ, ऊ चाहिँ अलिकति धेरै रौसी खान्छ होइन। सो रौसी खान्छ अनि रौसी खाएको बेलामा चाहिँ उसले चाहिँ निकानोरले चाहिँ पेलेगियालाई धेरै हिर्काउने गर्छ। सो यही कारणले चाहिँ पेलेगियाले चाहिँ निकानोरसँग चाहिँ बिहा नगरिकन चाहिँ सारा जीवन कटाउन चाहन्छ, किनभने पेलेगिया चाहिँ निकानोरलाई चाहिँ धेरै माया गर्छ। र निकानोर पनि पेलेगियालाई धेरै माया गर्छ। ऊ चाहिँ रौसी खाएर पेलेगियालाई पिटे पनि होइन, निकानोर चाहिँ अलिकति मायालु स्वभावको छ, ऊ चाहिँ अलिकति फ्रेङ्कली छ होइन। ऊ निकानोर चाहिँ जति जे गरे पनि निकानोरले पनि पेलेगियालाई चाहिँ धेरै माया गर्छ। बट माया गरे तापनि होइन, निकानोर चाहिँ बिहाभन्दा पहिला बिहा नगरिकन पेलेगियासँग चाहिँ रिलेसनसिपमा चाहिँ बस्न चाहन्न, किनभने निकानोरको परम्परा अनुसार चाहिँ होइन के छ भन्दाखेरि चाहिँ कुनै पनि केटा वा केटीसँग चाहिँ बिहाभन्दा पहिला चाहिँ रिलेसनमा बस्नु चाहिँ राम्रो मानिन्न है त। सो यही रिजनको कारणले चाहिँ निकानोर चाहिँ पेलेगियासँग चाहिँ विवाहभन्दा पहिला चाहिँ रिलेसनमा बस्न चाहन्न, तर पेलेगिया चाहिँ विवाह नगरिकन निकानोरसँग चाहिँ जीवन कटाउन चाहन्छ। र यी सबै कुराहरू चाहिँ एलोनले चाहिँ आफ्नो घरमा आएका दुईजना गेस्ट इभानसँग चाहिँ सेयर गर्छ। र निकानोर र पेलेगियाको लभ स्टोरी सेयर गर्दा गर्दा एलोनलाई पनि आफ्नो लभ स्टोरी पनि कहीँ कतै इभान र बुर्कानसँग चाहिँ सेयर गर्न मन लाग्छ र उसले आफ्नो लभ स्टोरी पनि इभान र बुर्कानसँग चाहिँ सेयर गर्छ। सो कसरी उसले चाहिँ आफ्नो लभ स्टोरी चाहिँ सेयर गर्छ भन्दाखेरि चाहिँ उसले चाहिँ पहिला आफ्नो बारेमा भन्छ। उसले चाहिँ पहिला आफ्नो बारेमा चाहिँ के भन्छ भन्दाखेरि चाहिँ ऊ चाहिँ एउटा जमिनदारको छोरा हो र जमिनदारको छोरा भएको हिसाबले चाहिँ उसको बाउले चाहिँ आफूसँग भएको सबै जमिनहरू चाहिँ धितो राखेर उसलाई चाहिँ एउटा बजारको राम्रो युनिभर्सिटीमा चाहिँ पढाउन पठाएको हुन्छ। र पढाउन पठाउने क्रममा उसले चाहिँ एलोइनले चाहिँ त्यो युनिभर्सिटीमा चाहिँ एउटा केटीसँग चाहिँ लभ गर्छ। र त्यो केटी चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ जति बेला पनि उनीहरू चाहिँ क्लोज आउने गर्छन् नि होइन, त्यो क्लोज आउने बेलामा चाहिँ त्यो केटीले चाहिँ खालि पैसाको कुरा गर्ने के, मतलब कि तिमीले मलाई कति पैसा दिन्छौ होइन, तिमीले विवाह गरेपछि चाहिँ मलाई पैसा दिन्छौ कि दिन्नौ, खालि हरेक कुरामा नि होइन पैसा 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 मात्र गर्ने के। सो त्यही कारणले चाहिँ एलोइनलाई चाहिँ त्यो केटी ठिक लाग्दैन र केटीबाट टाढा जान्छ। र उसले चाहिँ ग्रेजुएट पास गर्छ र ऊ चाहिँ आफ्नो गाउँमा, र उसले चाहिँ ग्रेजुएट पास गरे तापनि होइन उसले चाहिँ आफ्नो एजुकेसन अनुसारको चाहिँ उसले चाहिँ बजारमा चाहिँ काम भेटाएको हुन्न होइन। सो काम नपाएपछि ऊ चाहिँ फेरि फर्केर आफ्नो गाउँमा आउँछ र आफ्नो बाउको जमिनमा आएर चाहिँ खेती किसान सुरु गर्छ। खेती किसान सुरु गर्नुको मेन कारण चाहिँ के छ भन्दाखेरि फर्स्ट कारण भनेको चाहिँ के भन्दाखेरि उसले चाहिँ बजारमा एउटा आफ्नो एजुकेसन होइन, आफूले ग्रेजुएट गरे तापनि आफ्नो ग्रेजुएसनको अनुसार चाहिँ उसले चाहिँ काम भेटाएको थिएन। र अर्को रिजन भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ उसको बाउले चाहिँ आफ्नो भयोभरको जमिनहरू सबै धितो राखेर होइन सबै ऋण लगाएर चाहिँ उसलाई चाहिँ बजारमा पढाउन चाहिँ पठाएको थियो। सो त्यो सबै ऋण चुक्ता गर्नको लागि भए तापनि होइन एलोइनले चाहिँ खेती किसान गरेर चाहिँ गाउँमा बस्नु पर्यो। सो ऊ चाहिँ धेरै मिहिनेत गर्छ, हार्डवर्क, दिनरात ऊ चाहिँ खेतमा चाहिँ काम गर्छ होइन। र उनलाई चाहिँ एक दिन चाहिँ एउटा इन्फर्मेसन आउँछ। सो इन्फर्मेसन चाहिँ के आउँछ भन्दाखेरि चाहिँ ऊ चाहिँ एउटा अदालतमा चाहिँ ओनरी म्याजिस्ट्रीको पोस्टमा चाहिँ सेलेक्टेड भएको छ भनेर चाहिँ एउटा बजारबाट चाहिँ न्युज आउँछ। सो ओनरी म्याजिस्ट्रेट भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ जब पनि अदालतमा चाहिँ मिटिङ हुन्छ होइन, सो त्यो मिटिङ भएको बेलामा चाहिँ एटेन्ड गर्नुपर्ने मान्छेलाई चाहिँ ओनरी म्याजेस्टी भन्छ है त। सो ओनरी म्याजेस्टी भनेको चाहिँ कुनै पनि हायर पोस्टको होइन होइन, त्यो जज होइन, कुनै वकिल होइन, मात्र अदालतमा मिटिङ भएको बेलामा चाहिँ थुपुक्क गरेर बस्ने मान्छेलाई चाहिँ ओनरी म्याजिस्ट्रेट भन्छ। र ओनरी म्याजेस्टीको पोस्टमा चाहिँ एलोइन सेलेक्टेड भएपछि ऊ चाहिँ कहिले गाउँ कहिले बजार होइन त्यस्तो ओहोरदोहोर गरिरहन्छ र बेला बेलामा चाहिँ त्यो मिटिङ भएको बेलामा चाहिँ अदालत पनि जाने गर्छ। र एक दिनको कुरा हो होइन, त्यही मिटिङ परेर चाहिँ ऊ चाहिँ अदालत गएको हुन्छ एलोइन चाहिँ। र अदालत गएको बेलामा चाहिँ उसको भेट चाहिँ एउटा केटासँग हुन्छ र त्यो केटाको नाम हुन्छ लुगानोभिच। र लुगानोभिच पनि त्यो सहरमा चाहिँ नयाँ हुन्छ, अदालतमा नयाँ हुन्छ होइन। सो नयाँ भएको कारणले चाहिँ लुगानोभिचले चाहिँ एलोइनलाई चाहिँ साथी बनाउँछ र साथी बनाएको कारणले होइन लुगानोभिचले चाहिँ एलोइनलाई चाहिँ त्यही भेट भएको दिनमै होइन एलोइनलाई चाहिँ डिनरको लागि चाहिँ इन्भाइट गर्छ, बेलुकी खाना खाना आऊ है त भनेर चाहिँ लुगानोभिचले चाहिँ एलोइनलाई भन्छ। र एलोइन पनि छक्क पर्छ। किन छक्क पर्छ भने लुगानोभिचलाई उसले कहिले पनि चिनेको छैन होइन, फर्स्ट डेमै डिनरको लागि बोलाएको छ। सो एलोइन पनि छक्क पर्छ र एकछिन सोचेपछि हुन्छ म आउँछु भनेर चाहिँ लुगानोभिचले भनिदिन्छ। र बेलुकी हुन्छ र बेलुकी भएपछि ऊ चाहिँ एलोइन चाहिँ लुगानोभिचको घरमा जान्छ र घरमा जाँदाखेरि उसले चाहिँ एउटा केटी देख्छ र त्यो केटीको नाम हुन्छ अन्ना एलेक्जिभिना। र अन्ना एलेक्जिभिना भनेको चाहिँ लुगानोभिचको बुढी हुन्छ, जुन चाहिँ मैले तपाईँहरूलाई फर्स्टको स्टार्टिङमै भनिसकेको थिएँ। अन्ना एलेक्जिभिनालाई चाहिँ एलोइनले चाहिँ अन्ना एलेक्जिभिनालाई देख्छ र देख्ने बित्तिकै एक प्रकारको एट्र्याक्सन बस्छ के, हेरेको हेरेको हुन्छ नि, एउटा वान साइड लभ हुन्छ नि, त्यस्तै फिल हुन्छ कि, अलिकति अट्र्याक्सन बढ्छ एलोइनको चाहिँ अन्ना एलेक्जिभिनातिर। र एलोइनले चाहिँ अन्ना एलेक्जिभिनालाई चाहिँ मनमा नै भित्रदेखि मन पराउँछ होइन। अनि त्यो दिनदेखि चाहिँ एलोइन चाहिँ दिनदिनै लुगानोभिचको घरमा जाने होइन, अनि खालि त्यता गएर चाहिँ टाइम स्पेन्ड गर्ने र दिनहरू बित्दै जान्छ, सधैँ जान्छ ऊ। र ऊ चाहिँ एउटा लुगानोभिचको परिवारको एउटा मेम्बर जस्तै भइसकेको हुन्छ, खालि जाने कहिले गिफ्ट लिएर जाने होइन, र त्यस्तो गर्छ। किनभने एलोइनले त अन्ना एलेक्जिभिनालाई चाहिँ मनमा नै मन पराइसकेको हुन्छ नि त होइन। सो त्यही भएर चाहिँ लुगानोभिचको घरमा चाहिँ एलोइन सधैँ जाने गर्छ। र कहीँ कतै एन्ना एलेक्जिभिनाले पनि एलोइनलाई चाहिँ मन पराएको हुन्छ। दुईजनाले एकअर्कालाई मन पराएका हुन्छन्। अनि उनीहरू चाहिँ कहिले चाहिँ थिएटरमा जाने, कहिले चाहिँ पार्कतिर घुम्न जाने, टाइम स्पेन्ड गर्ने एकअर्कालाई होइन, एकअर्कासँग चाहिँ टाइम स्पेन्ड गर्ने गर्छन् दुईजनै, एलोइन र अन्ना एलेक्जिभिना चाहिँ। र उनीहरू होइन एकअर्कालाई लभ गरे तापनि होइन, बट उनीहरूले चाहिँ आफूभित्र भएको फिलिङ्स, जुन चाहिँ लभको फिलिङ्सहरू छ, त्यो इमोसनहरू चाहिँ बाहिर निकाल्न पाइरहेका छैनन्, दुनियाँको सामु चाहिँ उनीहरूले चाहिँ पस्काउन पाइरहेका छैनन्। किनभने अन्ना एलेक्जिभिनाको त अलरेडी विवाह भइसकेको छ लुगानोभिचसँग। सो त्यही विवाह भएको कारणले होइन अलिकति नराम्रो, अलिकति अप्ठ्यारो इमेज पर्छ नि त सोसाइटीमा होइन, किनभने बिहा गरिसकेको केटी होइन फेरि अर्को केटासँग चाहिँ हिँडेको छ भन्दाखेरि अलिकति नेगेटिभ इम्प्याक्ट पर्छ नि त। सो त्यही कारणले चाहिँ अन्ना एलेक्जिभिना चाहिँ होइन अलिकति अन्ना एलेक्जिभिना र एलोइनले चाहिँ त्यो फिलिङ्सहरू चाहिँ दुनियाँको सामु चाहिँ लिएर आउन पाइरहेको छैनन्, देखाउन पाइरहेका छैनन्। सो त्यही फिलिङ्सहरू मनभित्र लुकाएको कारणले होइन, भित्रभित्र लुकाएको कारणले अन्ना एलेक्जिभिनालाई चाहिँ एउटा दिमागी रोग हुन्छ, एउटा मेन्टल सिकनेस हुन्छ। त्यो मेन्टल सिकनेसको होइन उपचार गर्नको लागि चाहिँ अन्ना एलेक्जिभिना चाहिँ क्रिमिया भन्ने एउटा सहरमा चाहिँ जानुपर्ने हुन्छ। सो अन्ना एलेक्जिभिनालाई बिदाई गर्नको लागि चाहिँ धेरै मान्छेहरू चाहिँ रेलवे स्टेसनमा आइसकेका हुन्छन् र बिदाई गर्ने टाइम भइसकेको हुन्छ र एकछिनपछि एलोइन पनि दौडिँदै आउँछ, हातमा चाहिँ ब्याडमिन्टनको बास्केट लिएर आएको हुन्छ, जुन बास्केट चाहिँ एलोइनले चाहिँ सरी एन्ना एलेक्जिभिनाले चाहिँ घरमा छोडेकी हुन्छ। सो त्यही बास्केट लिएर चाहिँ एलोइन चाहिँ रेलवे स्टेसनमा आउँछ र आएपछि अन्ना एलेक्जिभिनाको र एलोइनको चाहिँ जम्काभेट हुन्छ। उनीहरू चाहिँ एकअर्काले हेर्छन्, उनीहरूको जुन चाहिँ भित्रको ट्रु फिलिङ्स हुन्छ उनीहरूको आँखामा चाहिँ देखिरहेको हुन्छ, उनीहरूको आँखाबाट चाहिँ आँसु आउँछ होइन, उनीहरू रुन्छन् अनि उनीहरू चाहिँ होइन एकछिनपछि अँगालो मार्छन् र अँगालो मारेपछि उनीहरू धेरै रुन्छन् होइन, र रोएपछि लास्टमा चाहिँ उनीहरूले चाहिँ किस गर्छन् र किस गरेपछि अन्ना एलेक्जिभिना चाहिँ क्रिमियातिर जान्छ र एलोइन चाहिँ आफ्नो घरतिर जान्छ र त्यो दिनपछि चाहिँ तिनीहरू दुईजनाको भेट चाहिँ कहिले पनि हुँदैन र यत्तिकैमा यो स्टोरी चाहिँ सकिन्छ। सो राइटरले चाहिँ यो स्टोरीमा चाहिँ तिनवटा लभको बारेमा चाहिँ डिस्क्राइब गरेका छन्। थ्री टाइप्स अफ लभ हुन्छ भनेर चाहिँ राइटरले भनेका छन्। सो एउटा लभ भनेको चाहिँ फिजिकल लभ हो। सो फिजिकल लभ चाहिँ को को बिच भएको थियो भन्दाखेरि चाहिँ निकानोर र पेलेगिया बिच भएको थियो। सो फिजिकल लभ भनेको चाहिँ एउटा हुन्छ नि एउटा सेक्स सेटिस्फ्याक्सनको लागि मात्र गरिने लभ के, किनभने उनीहरू चाहिँ बिहा नगरिकन जीवन कटाउन चाहन्थे नि त, किनभने बिहा नगरिकन जीवन कटाउनु भनेको त एउटा फिजिकल लभ जस्तै हो नि त होइन। सो त्यही आधारमा चाहिँ निकानोर र पेलेगियाले गरेको लभ भनेको चाहिँ फिजिकल लभ हो। र अर्को भनेको चाहिँ मेटेरियलिस्टिक लभ हुन्छ है त। सो मेटेरियलिस्टिक लभ भनेको चाहिँ मनी लभ पनि भन्न सकिन्छ। सो मेटेरियलिस्टिक लभ अथवा मनी लभ चाहिँ को को बिच भएको थियो तपाईँहरूलाई याद छ? सो मनी लभ भएको थियो एलोइन र त्यो युनिभर्सिटी जुन चाहिँ एलोइनले चाहिँ युनिभर्सिटीमा मन पराएको केटी थियो त्यो बिच भएको थियो। कुन आधारमा भएको थियो भन्दाखेरि चाहिँ त्यो युनिभर्सिटी गर्लले चाहिँ जहिले पनि होइन जब पनि एलोइन र त्यो केटी चाहिँ नजिक आउने गर्थे होइन, त्यो केटीले चाहिँ खालि खालि होइन जहिले पनि पैसाको कुरा निकाल्थ्यो नि त, मलाई पैसा दिन्छौ कि दिन्नौ, मलाई सपिङ गर्न पैसा चाहिन्छ होइन, मलाई चाहिँ बिहापछि पैसा दिन्छौ कि दिन्नौ, खालि पैसाको मात्र कुरा गर्थे। सो त्यही आधारमा चाहिँ एलोइन र त्यो युनिभर्सिटी गर्लको चाहिँ मेटेरियलिस्टिक लभ परेको छ भनेर चाहिँ राइटरले चाहिँ यहाँ देखाएका छन्। र थर्डमा रहेको छ spiritual love. So spiritual love भनेको चाहिँ ट्रु लभै हुन्छ नि, एउटा ट्रु लभ गर्नेलाई चाहिँ स्पिरिचुअल लभ भनेर चाहिँ भनिन्छ है त। सो स्पिरिचुअल लभ चाहिँ को को बिच भएको थियो तपाईँहरूलाई याद छ? सो स्पिरिचुअल लभ भएको थियो एलोइन र एन्ना एलेक्जिभिनासँग, किनभने उनीहरूले त ट्रु लभ गर्थे नि त होइन, उनीहरू चाहिँ जहिले पनि होइन भेट्न जाने, उनीहरूले चाहिँ ट्रु फिलिङ्स थियो उनीहरूसँग चाहिँ। सो त्यही आधारमा चाहिँ उनीहरूले चाहिँ स्पिरिचुअल लभ गरेका थिए। सो यही आधारमा चाहिँ राइटरले चाहिँ संसारमा चाहिँ तिन प्रकारको लभ हुन्छ भनेर चाहिँ भनेका छन्। सो एउटा भयो फिजिकल लभ, एउटा भयो मेटेरियलिस्टिक लभ अथवा मनी लभ, र थर्डमा रहेको छ स्पिरिचुअल लभ। सो यो तिनवटा टाइप्स अफ लभ चाहिँ तपाईँहरूले चाहिँ इक्जाममा पनि सोध्न सक्छ। सो तपाईँहरूले चाहिँ यो याद गर्नु होला है त। सो यसमा चाहिँ अरू भन्नुपर्ने कुरा केही छैन होइन। एलोइनले चाहिँ खालि लभमा चाहिँ ठोकर पाएको हुन्छ, त्यही हो तपाईँहरूले बुझ्नुपर्ने। र यो समरी बुझ्नुभयो होला, हल्का लामो थियो, होप तपाईँहरूले बुझ्नुभयो होला साथीहरू। सो नेक्स्ट समरी पनि अब छिट्टै आउँछ, next summary. So yeah guys, आजको लागि यति नै। होप तपाईँहरूलाई चाहिँ यो भिडियो मन पऱ्यो होला। यदि मन पऱ्यो भने लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस्। यदि तपाईँहरू चाहिँ मेरो च्यानल अनुजमा चाहिँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला र सँगै आएको नोटिफिकेसन बेललाई पनि क्लिक गर्नुहोला यस्तै नलेजेबल र अरू टेकी भिडियोहरू हेर्नको लागि। सो यति भन्दै यो भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, जय नेपाल, जय टेक।